थाहा पाउँदैछु, नयाँ नयाँ ठाउँहरू थाहा पाउँदैछु, मजा आइरहेछ है। साउन्डहरू म एकछिन बोल्दिनँ, सुन्नु है। कस्तो दामी है, पिस लाइक वाउ। यस्तो यस्तो बाटो यस्तो ठाउँ आउँदाखेरि त मलाई पहिला नेपालमा डेट गएको पो याद आयो, पुरानो सम्झना याद दिलाइदिइरह्यो। यस्तो यस्तै हो नि त म डेट जाने भने। छ्या के बोलेको जस्तो फेरि। कुरा चाहिँ के भयो भने म चाहिँ अगाडि जाने नजाने भएँ, किनभने अगाडि यसो हेरेर छु गाडी पास हुँदाखेरि पुरै धुलै धुलो छ क्या। अनि मैले भर्खर गाडीमा मैले प्रेस हानेको छु, वाटर हानेको छु, झन् टाँसिन्छ क्या धुलोहरू, झन् टाँसिन्छ। त्यही भएर म अब अगाडि चाहिँ जाँदिनँ, बरु यताको बाटो यसरी फर्केर अब म यताकोबाट आएँ, अब यताबाट छिर्छु। सर्टे भएर म त साँच्चीकै नेपालमै छु कि क्या हो यार, यस्तो धुलो यहाँ। बस मैले देखेँ, मैले नि यस्तो ओभररोडमा बस देखेँ, ओए म त स्योर नेपालमा हो यार। मैले योहरू आयो धुलो पुरै आमामा धुलो त माको टोक्ने हो बाबा हो। स्कुल बस रहेछ त यहाँसम्म चाहिँ। आमामा धुलो धुलो यार। अरे वाह खतरा ठाउँ आयो क्या हो। दामी चाहिँ उता परबाट हेरेर चाहिँ मजा आइरहेको थियो, ऊ त्यहीबाट छिर्ने बेला चाहिँ खतरा मजा आयो त्यो हेर्न चाहिँ, खतरा खतरा। म चाहिँ के गर्ने भने तर फास्ट फास्ट हान्नुपर्छ, त्यसको टाइमिङ हुन्छ। एक डलरमा 1 मिनट, 2 डलरमा 2 मिनट हुन्छ। सो कहाँ हाल्छ थाहा भएन, म चाहिँ यहाँ छु। अनि यस्तो यस्तोतिर यिनीहरू बालुवाहरू मात्रै म हाल्दिनँ, यहाँ हाल्दिनँ। अनि पानीको लागि मात्रै चाहिँ ओए म ओइ कन्फ्युज ए हो म त नभए ए अब 1 मिनट हान्ने हान्ने। अब त्यहाँ 1 मिनट सुरु भयो।
Welcome to new vlog.
कस्तो घाम लाग्छ क्या बाहिर ओए। अनि त्यही भएर टक्क हो चल्दिउँ न त होइन टक्क। आज राति चाहिँ मस्त सुतेर आज मस्त निन्द्रा पुग्यो, त्यही भएर सुत्नु पनि भएन, बरु घुमेर आउने हो मस्त। किनभने हिजो छिटै सुतेर छिटै उठ्यो नि त, टक्क परेर अनि चल्दिउँ अब। मस्त घाम छ यार आज, मस्त बाइक गएर नयाँ ठाउँमा गएर मस्त बसेर आउने हो टक्क। अनि आउने अनि 2 घन्टा अगाडि अनि टक्क पकाइ सकाइदिएन राखिदिने, अनि काममा चल्दिने, अनि कामबाट आइन्छ, फेरि आएर अनि मस्त खाएर अनि फेरि सुतिन्छ, ढलिन्छ। ए टक्क रेडी सेडी पनि भइयो चट्टे भएर। अब नेपाल जस्तो यहाँ राइडिङ गियर्सहरू छैन, राइडिङ सेफ्टी गियर्सहरू छैन। अब बिस्तारै बिस्तारै त फर्ममा आउँदैछु पहिलाको फर्ममा। अनि त्यो पहिलाको फर्ममा आउन फेरि अझै अलिअलि समय त लाग्छ नै र केटा हो साथीभाइ हो, त्यही भएर अब यहाँ सेफ्टी गियर्सहरू त छैन। अनि यहाँ सेफ्टी गियर्सहरू भनेको लास्टै महँगो पर्छ, कति $500, $600, $1200 पर्छ, नेपालको 60,000, 70,000, 80,000 पर्छ। अहिले गाह्रै पर्छ। त्यही भएर अहिले बिस्तारै बिस्तारै समयमा होइन, बिस्तारै बिस्तारै सेटब्याक हुनुपर्छ। अनि यस्तै त्यस्तै हो। अब चाहिँ चट्टे पारेर निस्किदिउँ सर्लक्कै पारेर। आज के अरे, आज चाहिँ मलाई आज त मस्त घुम्छु घाममा ट्यापे पारेर। अब त्यसो भए चल्दिउँ। अनि यस्तै त्यस्तै हो। अब अगाडि गएर भेटौँ है। पहिला सुरुमा के गर्ने भने गएर बाइक वास गर्ने, बाइक वास हाने सिट्ट प्रेस हानिदिने। अनि त्यसको लागि यहाँ चाहिँ वासिङ अब कस्तो हुन्छ भने म एउटा यहाँ वास गर्ने ठाउँ हुन्छ, त्यहाँ टक्क $2 $1 हाल्यो भने टक्क म चाहिँ त्यो के अरे सफर केही पनि नलाउने, खालि प्रेसमा पानी मात्रै हानिदिने। म तपाईँहरूलाई देखाइदिन्छु कार कसरी, कारहरू बाइकहरू कसरी धुन्छ भनेर। अनि सट्टै भएर जाउँ न। अब त्यसको लागि चाहिँ डलर बोक्नु पऱ्यो। अब मेरो उयो अब कारमै छ डलरहरू चाहिँ, म त्यस्तो कलर डलर यस्तो प्राइभेसी कुरा भन्नु हुँदैन, फेरि मेरो कारमा आएर लुटिदियो भने, कारमा आएर लुटिदियो भने त्यस्तै त्यस्तै। त्यही भएर अब डलर सलर बोक्ने हो, कहाँ छ थाहा छैन मलाई।
बोक्ने हो। अनि टक्क गएर वास हालेर तपाईँहरूलाई म देखाइदिन्छु। एकछिनमा भेटौँ त्यहाँ हुँदै। See you guys. अब चालु है यहाँबाट टक्क अब एकैचोटि सुरुमा वास गर्ने बाइक, अनि त्यसपछि तपाईँहरूलाई पनि देखाइदिन्छु कसरी के गर्दो रहेछ न्युजिल्यान्डमा, कसरी बाइक वास गर्ने, कसरी कार वास गर्ने भनेर देखाइदिन्छु। स्वाट्टै भएर अनि त्यसपछि कतै जाने घुम्नलाई। बिफोर that वास मैले किनभने हिजो मैले त्यो सर्ट रिल्समा देख्नुभयो होला, मैले अलिकति अब एक वर्षपछि यसो फेरि हल्का हल्का प्र्याक्टिस गरेको थिएँ, कस्तो हान्न सक्छु कि सक्दिनँ रहेछु भनेर। धेरै पछि हाने नि त, पहिला नेपाल हुँदाखेरि गर्थेँ, अनि बिचमा गएर यसो हल्का फल्का प्र्याक्टिस गरेको थिएँ, ट्राई गरेको थिएँ, सकिँदो रहेछ। अलिकति लडेँ पनि होइन, कस्तो त्यो कसरी लडेँ किन लडेँ भने त्यो सुरुमा मैले त्यो चक्का घुमाएको थिएँ नि, चक्का घुमाउँदाखेरि चाहिँ अलिक दुलो पर्थ्यो क्या, अनि मैले त्यो ड्रिफ्ट हान्दाखेरि हान्दा हान्दा त्यो दुलोमा परेको पछाडिको चक्का, अनि हल्का मिसब्यालेन्स भयो, अनि एउटा खुट्टा फ्याँ भयो अर्कोमा, अनि फुत्क्यो क्या म। अब उता भेटौँ। फाइनली म चाहिँ आइसकेँ। अब तपाईँहरूलाई देखाइदिन्छु यहाँनिर स्वाट्टै पारेर के भन्छ इजी क्लिन कार वास भनेर त्यो सब वास भइरहेछ। म चाहिँ उता गएर हान्छु, वास हान्छु त्यो एरियातिर। अब हुन त धेरै मान्छेहरू सबै तपाईँहरूलाई थाहा होला, तर त्यो नेपालमा भएकोहरूलाई थाहा नभएको कारण कतिलाई थाहा छैन होला। अब किनभने आफ्नो घरमा कहाँ अब नेपाल जस्तो हुँदैन नि त। अनि त अब प्रायः तपाईँहरूलाई थाहा होला, तर कतिलाई नथाहा होला भनेर यसो लु नि त देखाइदिउँ तपाईँहरूलाई पनि भनेर म ऊ त्यहाँ गएर पार गर्छु अनि त्यहाँ हाल्छु। म धेरै हान्दिनँ, पानी मात्र हिजो के अरे अलिकति स्टन्ट हानेर कता कता बालुवा सालुवा छिरेछ भनेर अब अलिकति चिप्स मात्र हानेको त्यति हो। भयो टक्क यहाँ पैसा कोइन हाल्ने, अनि टक्क अब म चाहिँ के गर्ने भने तर फास्ट फास्ट हान्नुपर्छ, त्यसको टाइमिङ हुन्छ। एक डलरमा 1 मिनट, 2 डलरमा 2 मिनट हुन्छ। So I need to do so fast है, छस्स छस्स हानिहाल्नु पर्ने हुन्छ। त्योभन्दा अगाडि यो डलरमा हाल्ने, अरूले कहाँ हाल्छ थाहा भएन, म चाहिँ यहाँ राख्छु। अब डलर झिक्नु पऱ्यो। सुरुमा त एक डलर मात्र हुन्छ, एक मिनटमा हुन्छ होला मेरो। हल्का ढिस्सो ढिस्सो यस्तोतिर हिजो लडाएको थिएँ, अनि यस्तो यस्तोतिर यिनीहरू बालुवाहरू मात्रै ठ्यास्स पारिदिने। डलरमा यहाँको एक डलर फेरि कस्तो छ नि, मलाई सुनको सिक्का जस्तो छ क्या। पहिला हामी फिल्महरूमा सानो हुँदाखेरि हेर्थ्यौँ नि, सुनको सिक्काहरू हुन्थ्यो नि यत्रो यत्रो, ठ्याक्कै त्यस्तै क्या, सुनकै जस्तो माया कसम 1 डलर। सुरु सुरुमा त मलाई उयो सुनको पैसा अब सुरु सुरु हान्नुपर्छ सर्टकट भएर। त्योभन्दा अगाडि यहाँबाट सबै इन्सर्ट कोइनमा हालिदिने, यहाँ हालिदिने। अनि पानीको लागि मात्रै चाहिँ ओइ म उही कन्फ्युज ए हो म त नभए त ए अब एक मिनट ठ्याक्कै सुरु हुन्छ हान्ने हान्ने। अब त्यहाँ एक मिनट सुरु भयो, अब 35 सेकेन्ड बाँकी। कस्तो प्रेस हातमा कस्तो प्रेस पर्छ क्या पुरै। आछु ए हातै दुख्यो यार मेरो प्रेस धेर भएर, पावर हुन्छ क्या यसमा। ए सक्यो, अब सक्यो, टाइम पनि सक्यो, यो पनि सक्यो, आछु। अनि मेरो काम पनि सक्यो। लु धेरै पैसा किन खर्च गर्ने, एक डलरले काम हुन्छ भने होइन, 2 डलर दिएर त्यत्रो किन वाइयात होइन। यति भए सकिगयो नि। सर्टै भएर त्यसका बाजेको टुपी बास यति भए पुग्छ यो मेरो टुपी। अब अर्को कुरा के टेन्सन हो भने अब भिजेकोमा कसरी बस्ने यसरी, त्यसको लागि मसँग उपाय छ। त्यसको लागि यस्तो गरौँ। तर पनि यार यो भिजिन्छ अहिले आएर तर यतिको इज्जत भए पनि भइगयो नि, चाक धेरै भिज्दैन।
किनभने कालो पेन चाहिँ थाहा पनि पाउँदैन बालो। कालो लाउनुको फाइदा हेर त केटा हेर। ओ यति भइसक्यो अब। कति राम्रो, कति राम्रो। सर्टे भएर चल्दैन अब, बास। अब एकछिनमा भेटौँ। अब हेरौँ है त म कहाँ जाँदो रहेछु, कहाँ पुगिँदो रहेछु हेरौँ है त। सर्टे भएर कस्तो दामी ठाउँ आयो है। अहिले त म बाटोमा छु, कहाँ गइरहेको छु त्यो पनि मजाले मलाई थाहा छैन, I'm not sure है। तर बाइक चलाउनुको फाइदा एउटा के हो भने केटा भएर हामी म कारमा आएको भए मैले यसरी रोक्न पाउँदैन थियो छेउमा, अनि बाइकमा यहाँ टक्क यो छेउमा रोक्यो, भ्लग हानिहाल्यो टक्क भएर। यस्तो दामी छ क्या पछाडि। अब बाटो अगाडि हेरौँ कहाँ जाँदो रहेछ होइन। होप खतरा होस्, मजा आओस्, एकछिन पिस होस्, आनन्द। मलाई यस्तो मजा आउँछ क्या, त्यस्तो नयाँ नयाँ ठाउँ घुम्न, नयाँ नयाँ ठाउँमा एक्लै एकदम एडभेन्चर हान्न, एक्लै peace. I just love my own company यार। I just love it. I just love being me, for being for myself. कस्तो दामी चराको साउन्डहरू, म एकछिन बोल्दिनँ सुन्नु है। कस्तो दामी है, पिस लाइक वाउ। अब ल अगाडि जाउँ, अब अगाडि भेटौँ। अरे वाह, खतरा ठाउँ आयो क्या हो। दामी चाहिँ उता परबाट हेर्न चाहिँ मजा आइरहेको थियो, ऊ त्यहीबाट छिर्ने बेला चाहिँ खतरा मजा आयो त्यो हेर्न चाहिँ, खतरा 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 ठाउँ है। अब अगाडि जाउँ न, के रहेछ कस्तो रहेछ अगाडि, अझै कस्तो योभन्दा अझै खतरा ठाउँ रहेछ भने मस्त एकछिन बसेर फोन चलाएर बस्ने हो, आनन्द लाग्ने। त्यो यसरी समय बित्छ नि त, चर्लक चर्लक बोक। अब एकछिन भेटौँ चट्टै गरेर। म साँच्ची भन्नुपर्दा मलाई कसम नेपालवाला भाइ आइरहेको छ यार। म पुरै कस्तो क्या, म त नेपालमै छु जस्तोवाला भाइ आइरहेको छ यार, कस्तो। म त नेपालमै पुरै पहिला जस्तै बाइकमा यसो राइड गएर आयो भने त कता कता नयाँ नयाँ ठाउँ घुमेर, त्यसरी नै अहिले चाहिँ म पुरै नेपालमै छु जस्तो, म न्युजिल्यान्डमा छु जस्तो पनि फिलै भइरहेको छ यार। I swear भनेको यार, म नेपालमै यस्तो भिड चाहिँ भ्युजर पनि त्यस्तै छ क्या, नेपालकै कहाँ। अಯ್यो म त जस्ट चिल मजा आइरह पुरै, म त पुरै नेपालमै डुलिरहेको छु जस्तो क्या एक्लै। तर यति हो नेपालमा भएको भए चाहिँ के हुन्थ्यो भने मसँग ग्रुपमा केटाहरू हुन्थ्यो, यहाँदेखि त्यहाँसम्म बाइक भरेको हुन्थ्यो। तर नेपालमा छुइनँ चिनाउन बुझाउनको लागि चाहिँ के हो भने म यहाँ पछाडि कोही पनि छैन, एक्लै छु। नेपालमा भएको त यहाँदेखि त्यहाँसम्म बाइक भरेको हुन्थ्यो मेरो केटाहरू। ल अब अगाडि हेरौँ, अगाडि भेटौँ। र चाहिँ के भयो भने म चाहिँ अगाडि जाने नजाने भएँ, किनभने अगाडि यसो हेरेर छु गाडी पास हुँदाखेरि पुरै धुलै धुलो छ क्या। अनि मैले भर्खर गाडीमा मैले प्रेस हानेको छु, वाटर हानेको छु, झन् टाँसिन्छ क्या धुलोहरू, झन् टाँसिन्छ। त्यही भएर म अब अगाडि चाहिँ जाँदिनँ, बरु यताको बाटो यसरी फर्केर अब म यताकोबाट आएँ, अब यताबाट छिर्छु। सर्टे भएर उता त नो बेबी नो, अब ल फर्क्यौँ उता। म त साँच्चीकै नेपालमै छु कि क्या हो यार, यस्तो धुलो यहाँ। बस मैले देखेँ, मैले नि यस्तो ओभररोडमा बस देखेँ, ओइ म त स्योर नेपालमा हो यार। मैले योहरू आयो धुलो पुरै आमामा धुलो त माको टोक्ने हो बाबा हो। स्कुल बस रहेछ त यहाँसम्म चाहिँ। आमामा धुलो धुलो यार, मेरो सब धुलै धुलो हुने भयो लुगाहरू। कहाँ अफ रोड आएछु यार मैले गाडी धोएर, बाबा हो। निस्क्यौँ यार, धुलो मेरो सब कपडा लुगाहरू, मेरो बाइक बिचरा। बाटै बाटो कता आइपुग्यो कता आइपुग्यो, तर दामी दामी रोड आइपुग्यो है। खतरा आइपुग्यो, ल। गर्दाखेरि आज मेरै बाटो थाहा पाइसक्यो, ओटो डरातिर निस्केछु फेरि। यो डेलिभरी गर्ने भएर क्या पहिला भ्याकेसनमा होलिडेजहरूमा मैले डेलिभरी गर्ने भएर सब चपाचप ठाउँ थाहा पाइसकेँ। सही हो।
मैले खोजेकै यस्तै हो हुन त, यस्तै लेक पोन्डर खोजिरहेको थिएँ मैले, ठ्याक्कै भेटेँ कहाँबाट अत्ताल न पत्ताल भेटेँ, भेट्नु चाहिँ, तर यहाँबाट अलिकति चाबी छोड्नु पर्दैन गाडी आल्न तालको यस्तो यस्तो मोमेन्टहरू खोजिरहेको हुन्छ, ठ्याक्कै भेटेँ। नेपालवाला भाइब्स आइदिएर त्यसको अब आजको त्यो चाहिँ एसएस रिस्ट्रिक्सन अरे, एसएस रिस्ट्रिक्टेड भनेको रिस्ट्रिक्टेड त भनेको कसरी हो फेरि? रिस्ट्रिक्टेड फर what? भित्र चाहिँ जान रिस्ट्रिक्टेड हो तर पानीभित्र। ए सही हो यार। कसम म त यस्तो यस्तो बाढ यस्तो ठाउँमा आउँदाखेरि त मलाई पहिला नेपालमा डेट गएको पो याद आयो, पुरानो सम्झना याद दिलाइदिइरह्यो। यस्तो यस्तै हो नि त म डेट जाने भने छ्या के बोलेको जस्तो फेरि। वाउ, तर धेरै लामो रिस्ट्रिक्टेड भइरहेको थियो। अब नट के को लागि रिस्ट्रिक्टेड त्यो मलाई स्योर थाहा छैन, पानीमा छिर्ने होइन कि यहाँ यहीँसम्म आउने त्यो मलाई स्योर भयो नि, त्यो भएर रिस्क लिनु म फर्किनु। तर अरूभन्दा नि यहाँ आएर धेरै किन भयो नि धेरै कुराहरू याद आयो। यस्तो ठाउँहरू मलाई मनपर्छ नि त, अनि यस्तो यस्तो ठाउँ पहिला गर्लफ्रेन्ड त थियो नि त, अहिले यस्तो यस्तो ठाउँमा डेट जान्छु नि त। यस्तै बाइक हुन्थ्यो टक्क यसरी बाइक पार गरिदियो, अनि टक्क नयाँ नयाँ ठाउँमा गयो, गर्लफ्रेन्डसँग डुलो बस्यो, डेट बस्यो, धेरै कुराहरू यस्तै त्यस्तै, धेरै कुराहरू यस्तै त्यस्तै,
तेरा तो गेम बजाना।
धेरै माथिसम्म तलसम्म नजाउँ, यस्तै त्यस्तै हो। अब फर्क्यौँ यहाँबाट, म्यापमा हेर्नु पर्ने कहाँ आइपुग्यो भनेर। ठिकै हो, उतार चाहिँ क्या सही छ क्या अबि, वाउ क्या सही यस्तोमा घर। अहिले चाहिँ ब्ल्याक रोड आइपुग्यो, नयाँ नयाँ रोडहरू थाहा पाउँदैछु, नयाँ नयाँ ठाउँहरू थाहा पाउँदैछु, मजा आइरहेछ है। यस्तो दामी दामी घरहरू छ यता, यस्तो दामी दामी बाटोहरू, यस्तो दामी दामी ठाउँहरू, यस्तो दामी दामी घरहरू बनाएको छ कता कता। म चाहिँ सिटी आइसकेँ, अब सिटी आइसकेँ। अब त्यसपछि म अलिकति काम छ यहाँ, अलिकति यहाँ सकेर अनि त्यसपछि म अब रुमतिर गएको, किनभने उयोहरू पकाउनु पर्ने छ, इफ्तारहरू पकाउनु पर्ने छ। त्यही भएर अब अर्को भ्लगमा भेट्नुपर्छ हामी, किनभने अब अलिक हतार पनि भयो मलाई, यहाँ अलिकति काम छ, काम सकेर अनि एक दुईवटा सामानहरू थियो, एक दुईवटा बनाउनु पर्ने छ इफ्तार, त्यही भएर अर्को भ्लगमा भेट्नुपर्छ guys. See you watching next vlog. Love you all. अस्सलाम वालेकुम। त्यही भएर बाई बाई।